सम्पूर्णमा नमस्ते नमस्कार र तपाईहरु सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरु, यदि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला, साथमा भएको नोटिफिकेसन बटनलाई पनि थिचिदिनु होला। आज फेरि म तपाईहरुमाझ क्लास 10 को सिरिज एन्ड सिक्वेन्सको क्वेसन लिएर आइसकेको छु। साथीहरु, मैले डाक्टर सिमखडाको अप्सनल म्याथ बुकमा भएको सम्पूर्ण मोडलको क्वेसनहरू गरिदिने गरेको छु। सो तपाईहरुलाई कुनै पनि मोडलको क्वेसन आवश्यक परेमा मलाई चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यो क्वेसनले के भनेको छ भन्दाखेरि sum of first three term of an AS is 21। So यहाँ हाम्रो के S3 कति दिएको छ साथीहरु? 21 दिएको छ। त्यसपछि कन्डिसन दिएको छ, if the sum of first three term is subtracted from the third term it would be 9। So यहाँ के छ, सबट्र्याक्टेड फ्रम थर्ड टर्म भनेको छ। Third three T3 minus is subtracted from third term, first term, sum of the first three term होला, sum of first two term छ है साथीहरु, sum of first two term। यहाँ हामीले sum of first two term त S2 late गर्छौँ र यसको के सबट्र्याक्सन कति हुन्छ, 9 हुन्छ। अनि त्यसपछि फर्स्ट थ्री टर्म त्यहाँ हामीलाई कुन कुन के के फाइन्ड आउट गर्न भनेको छ, T1 comma T2 comma T3 equals to what भनेको छ। अब now we know. अब हामीले के बनाउँछौँ, इक्वेसन बनाउँछौँ। S3को फर्मुला साथीहरू के छ, एसएन को पहिला लेखौँ है, n by 2 2a plus n by 2 2a plus n minus 1 times d छ है साथीहरू। सो यहाँ S3 छ, सो n को साटोमा हामीले के लेख्छौँ, 3 लेख्छौँ। त यहाँ पनि 3 by 2 2a plus 3 minus 1 d, यहाँ S3 equals to कति भइहाल्छ, 3 by 2 2a plus 2d हैन। अब यसलाई हामीले इक्वेसन एन्ड यो S3 साथीहरू हाम्रो कति छ, S3 को भ्यालु कति छ, 21 है। सो एकचोटि यहाँ अझै काट्दिउँ, यो 2 कमन आउँछ, a plus d लेखिन्छ साथीहरू, यसले यो जान्छ, 21 equals to 3 times a plus d। यसलाई अब इक्वेसन 1 लेट गरौँ। अब अर्को कन्डिसन के छ, T3 minus S2 equals to 9 छ, त T3 को फर्मुला a plus 2d होइन साथीहरू, त्यसपछि माइनस यो S2 को फर्मुला कति भइहाल्छ, 2 by 2 direct लेखेँ है साथीहरू, तपाईँहरू आफै गर्नु होला, 2a plus d equals to 9। अब यहाँ a plus 2d equals to यो 2 ले 2 क्यान्सल हुन्छ, minus 2a minus d equals to 9। अब यसलाई सल्भ गर्दाखेरि यो के लेखिन्छ, यो 2d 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 बाट d जाँदाखेरि d, यो माइनस अनि 2a बाट a जाँदाखेरि a equals to 9 हैन। अब यहाँबाट हामीले d equals to 9 plus a लेख्छौँ, यसलाई इक्वेसन सेकेन्ड बनाउँछौँ।
अब from equation first and second गर्दाखेरि साथीहरू के इक्वेसन मैले फर्स्ट लेखेँ, यो 3 ले यो जान्छ, ए प्लस डी लेखियो, 7 equals to A plus D लेखियो। अब त्यसपछि यहाँ डी को भ्यालु कति छ, यहाँ यो डी को भ्यालु इक्वेसन 2 बाट लेखिदिने है साथीहरू। ए प्लस डी को 9 प्लस ए, डी को भ्यालु कति 9 plus A, 7 equals to 2a plus 9। यहाँ 7 minus 9 equals to 2a minus 2 equals to A, A equals to minus 1 हैन, A equals to minus 1। अब यही डी को भ्यालु हामीले ए को भ्यालु हामीले डी मा पुट गर्दाखेरि ए को भ्यालु यहाँ इक्वेसन सेकेन्डमा गएर पुट गर्ने, put a equals to minus 1 in equation second. So d equals to 9 plus a छ, 9 मा ए को भ्यालु माइनस 1 छ, माइनस 1 इक्वल्स टु 8 हैन। अब हामीलाई के के चाहियो, T1 हाम्रो a equals to minus 1 भयो, T2 equals to a plus d हुन्छ, माइनस 1 प्लस ए हुन्छ, 7 भयो। T3 हाम्रो के भयो, ए प्लस 2d हुन्छ, माइनस 1 प्लस 2 इन्टु 8 हुन्छ, equals to minus 1 plus 16 equals to 15। हस्, आजलाई यति, धन्यवाद।